सबैजनालाई मेरो नाम मन्जुली हो। म 1 कोरिन्थीको भन्न चाहन्छु। 1 कोरिन्थी 4:20। किनकि परमेश्वरको राज्य कुरामा होइन, तर शक्तिमा हुन्छ।
अलि साह्रो बोल है, पछाडि सुन्दैन।
आज म यर्मिया 33:3 पद भन्नेछु। मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू तँलाई बताउनेछु। आमेन।
सबैलाई जय मसीह। जय मसीह। म भजन सङ्ग्रह 23:1 पद भन्नेछु। यसो लेखेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन।
जय मसीह। हितोपदेश 1:7। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्ख र बुद्धि र अनुशासन मूर्खहरूले अनुशासन।
ठुलो स्वरले भन्नु पर्यो, ठुलो स्वरले। ग्रेसी, ठुलो स्वरले।
जय मसीह मण्डलीको परिवार, जय मसीह मण्डली परिवार। भजन सङ्ग्रह 139:13। किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो। तपाईँले मलाई मेरी आमा गर्भमा रच्नुभयो।
आमेन।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद यो समय दिनुभएकोमा। अनि त्यहाँ उपस्थित हुने आदरणीय गुरुबा, आदरणीय गुरुआमा र सम्पूर्ण येशू ख्रीष्टको मण्डली परिवारलाई मेरो तर्फबाट न्यानो बाबा जय मसीह। म आज हजुरहरूको सामु फेरि बाइबल भर्स लिएर आएको छु र आज मेरो बाइबल भर्स हितोपदेश 22:3 रहेको छ। यहाँ यसरी लेखिएको छ, बुद्धिमान मानिसले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर असल चरित्र स्थिर जान्छ र दुःख भोग्छ। आमेन।
जय मसीह सबैजनालाई। म बाइबल भर्स भन्न गइरहेको छु। मेरो बाइबल भर्स हितोपदेश 22:4मा यसरी लेखेको छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ। आमेन।